नमस्ते साथीहरू, अहिले चाहिँ रातिको 11 बजेको छ। म चाहिँ रुम जान लागेको, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। आजको तपाईँहरूलाई यहाँको नाइट लाइफ म देखाउँछु, हेर्नुहोला। नाइट लाइफ लगभग राति 11 बजे एक्लै छु म रोडमा होइन। मेरो छुट्टी चाहिँ 11 बजे हुन्छ, तपाईँलाई थाहा नै होला। मेरो भ्लगहरू हेर्नु छ भने म चाहिँ अहिले रुम जान लागेको है। ल आजको भ्लग यतैबाट सुरु हुन्छ, रातिको भ्लग है। रातिको यता खाली छ, केही छैन रोडमा, तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले। म चाहिँ फटाफट हिँड्दैछु, पानी पर्ने जस्तो छ, छाता ल्याउन बिर्सेर एकदमै गाह्रो भएको छ है साथीहरू। यो चाहिँ यहाँको नयाँ नयाँ हस्पिटल हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यताको झिलिमिली राति यस्तो छ है अवस्था। गाडी त चलेकै हुन्छ 11-12 बजे, 1 बजे, 2 बजे, रातभरि दिनभरि मान्छे त बिजी हुन्छन्।
अब यहाँ रोडमा चाहिँ कहिले खाली हुन्न कि, रोड चाहिँ चलेको चलेको चालु नै हुन्छ हरेक टाइम।
तर यस्तो छ झिलिमिली होइन, हाम्रो ठाउँतिर कहिले होला यस्तो हुने।
रातिको 2 बजे पनि 2-3 बजे पनि बसहरू गाडीहरू हिँड्छन् कि, त्यही भएर बाटो काट्ने बेला चाहिँ अलिक हेर्नुपर्छ।
यहाँको तपाईँहरूले अटो स्ट्यान्ड यता देख्न सक्नुहुन्छ, अटो पनि लागेकै हुन्छन् कि त। रातिको अब डबल त्रिपल लिन पाइन्छ नि त पैसा, कसैलाई इमर्जेन्सी परेको हुन्छ त्यही भएर अटो समातिहाल्छन्, त्यसपछि डबल त्रिपल लिन्छन् होइन, त्यही भएर राति अटो लागेको हुन्छ।
स्पिडमा हुन्छ नि राति त पुरै सैँ पुरै कानको पट्टी हल्लाएर जान्छन् गाडीहरू होइन। यहाँ अटो स्ट्यान्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अटोमा चाहिँ लागिराखेका हुन्छन् राति पनि।
यस्तो चाहिँ यहाँको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, झिलिमिली रात दिन भन्ने केही थाहा हुन्न कि यस्तो छ यो ठाउँ त पुरै।
राति चाहिँ अटोवालाले डबल लिन्छ कि, डबल भन्दा पनि डबल गरेर झिलिमिली छ, झिलिमिली बत्ती। कहिलेकाहीँ राति 2-3 बजे आउनुपर्छ हिँडेर, पहिला पहिला त आउँथ्यो, आजभोलि त त्यो गाडीमा छोडिदिन्छन् होइन। तर यहाँ चाहिँ कस्तो भन्नाले राति आउनु चाहिँ अलिक डर छ कि। अहिले अब 11 बजे त मान्छेहरू हिँडिरहेका हुन्छन् होइन, यताउति हरेक चिज हुन्छ होइन, त्यस्तो त्यही भएर अलि अझ सजिलो लाग्छ। पर मेरो त नाइट ड्युटी आजभोलि मात्रै हो डे ड्युटी, त्यही भएर गाह्रो हुन्छ कि यार। कतिखेर त कामै छोडिदिउँ जस्तो लाग्छ, गाह्रो छ हौ यार, के गर्ने हो। छाडा चौपायाको यहाँ पनि यस्तै छ है, बाटो मजाले सुतिरहेछ यस्तो छ। यो नयाँ बिल्डिङ बन्न लागेको। यो चाहिँ यहाँको चर्च होइन, चर्च छ यता बाटोमा। अनि सन्डे सन्डे चाहिँ खुब प्रे हुन्छ, प्रार्थना हुन्छ होइन चर्चमा, तपाईँलाई थाहा नै होला। यहाँ चाहिँ अँध्यारो छ कि पुरै, लाइट बिग्रिरहेको क्या, खम्बा खम्बामा लाइट हुन्छ हुन त। आज त पुरै अब बर्खा बेला यही हो कि हालत, अँध्यारै अँध्यारो भयो। सर्प आयो भने पनि कहाँ होला यार, फ्ल्यास लाइट जलाउने कसरी हो, यस्तो छ अवस्था के। परनिर त उज्यालो छ, कहिलेकाहीँ त पुरै अँध्यारो हुन्छ कि, पुरै पानी परिरहेको अँध्यारो बाटोमा, यस्तो गाह्रो हुन्छ यार। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज एनपिएल सिजन 3 को मेगा अक्सन चाहिँ सकियो। अझ सबै मान्छे त्यो मोहम्मद आरिफ शेखको लागि, के अरे आसिफ शेखको लागि वेट गरिरहेको थियो होइन। म त पश्चिममा, सुदूरपश्चिममा आउँछ भन्ने ठानेको थिएँ यार, उता गइहाल्यो, लुम्बिनीतिर गइहाल्यो यार। हाम्रोमा आयो भने त मजा हुन्थ्यो नि, दुइटै दाइ भाइ मजाले खेल्ने थियो, आरिफ शेख आसिफ शेख। अनि तपाईँको चाहिँ एनपिएलमा चाहिँ फेभरेट टिम चाहिँ कुन हो, कमेन्ट गरिदिनु होला यसो है। यस्तो छ यहाँ साथीहरू रातिको माहौल। कुकुरले पनि, म चाहिँ उताबाट देखिरहेको थिएँ नि पानी निस्केको, यहाँबाट निस्किन्थेँ कि म, यहाँबाट यताबाट आउन्थ्यो, यहाँबाट निस्किन्थेँ म, यहाँबाट फेरेर जान्थेँ, तर अलि लामो बाटो घुमेर आउनु पऱ्यो, गाह्रो छ। अझै हिँड्दा हिँड्दै आइयो। के अरे भन्दाखेरि पार्सलवाला यहाँ त आज 11:10 भइसकेको थियो, पार्सलवाला नभेटिने कि, पार्सलै नआउने यतातिरको, त्यही भएर हिँडिहालेँ। यस्तो छ यहाँ माहौल। त्यो सिसी क्यामेरा लगाएर हेर्नुहोस्, चम्किरहेको छ। यता अगाडि काट्ने कुकुर थियो यार, त्यसको डर छ मेन त, त्यही भएर हिँडेर आउँदैन आजभोलि। यस्तो हरिहरामी कुकुर छ एउटा यार, झम्टिन आउने कि, त्यही भएर। यहाँ चाहिँ ओ my God, सुन्नुहोस् है, सुन्नुहोस् है, टुवा टुवा। अब यसको लागि सर्प आउँछन्। पानी चाहिँ खतरै पर्ने जस्तो छ है, बर्खा लाग्यो भन्ने सङ्केत। यहाँको कलेज टिएमएवाई कलेज, यस्तो छ अवस्था। उफ, थाक्यो यार। के हो यहाँनिरहरूले, यहाँ मान्छे उभिएर अगाडि के भइरहेछ? सर्प हो क्या हो? सर्प कुकुर हो। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो गाइज, पानी पर्न लाग्यो यार। छे, अब थोरै छ घर पुग्न, पानी चाहिँ पर्न लाग्यो है। यस्तो अँध्यारोमा के भिडियो बनाउने यार, अब घरै गएर भिडियो बनाउला। हस् त, अब के भनौँ होइन, लाइट जलाउनु पर्छ यहाँ त, के अरे फ्ल्यास लाइट जल्दैन फेरि, त्यही भएर थ्याङ्क यू सो मच। पानी पऱ्यो, पानी पऱ्यो।